खाली, पुरै खाली छ, खाली भइहाल्छ नि हैन। नेपाल त्यो कर्फ्यू लागेपछि खाली नहुने कुरै छैन। म पनि रहरले चाहिँ हिँडेको छुइनँ, बाध्यताले हिँड्दैछु है। त्यो हेर्नु है गौशाला चौकी हेर्नु है, यतापट्टि हेर्नु पुरै जलेर ध्वस्तै छ हो। गौशाला चौकी ध्वस्तै छ हजुर, ध्वस्तै हो गौशाला। आम्मामा यार चौकी छैन नि यार। मान्छेहरू भित्र जा भित्र जा भन्दैछ केटाहरूलाई आर्मीले। यसलाई पक्रियो, अब त्यो अर्कोलाई चेकअप गर्दैन फेरि। कोहीलाई गर्छ कोहीलाई गर्दैन के, जो पर्छ पर्छ के। यो चाहिँ चुचेपाटीको भाटभेटी नै हो साथीहरू है, एकदमै खरानी भइसकेको छ है। के गर्नु अब, देशले अब परिवर्तन खोजेको बेलामा चपेटामा परेपछि के गर्ने। हेलो अनि नमस्ते, welcome back my YouTube channel Sherpa Vlogs. ल भ्लग चाहिँ मैले सुरु गरिसकेको छु है साथीहरू, एयरपोर्ट पार्किङबाट। आन्दोलनको आज चौथो दिन, आज बल्ल अफिस खोल्यो, त्यही भएर अफिस सफिस आइयो। त्यही हो, अफिस आइयो। अब जाँदैछु घर। बाटोतिर के कस्तो हुन्छ तपाईँलाई म देखाउँछु, हेर्दै गर्नु होला अन्तिमसम्म भ्लग है, के हुन्छ कसो हुन्छ। आज अब बन्द भनेको छ, कर्फ्यू लागिरहेछ अरे, कर्फ्यू लागिरहेछ। अनि जय शम्भु। बाटोघाटो के कस्तो छ हेर्दै जाउँ है त मेरो भ्लगमा है। भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। अब चौकी सौकी चाहिँ पुरै ध्वस्त छ, जताततैकै चौकी चाहिँ एउटै बाँकी छैन, सब गइसकेको छ। यो गौशालाको चौकी पनि कस्तो खतरा जलाएको छ र बाबा, डेन्जर जलाएको छ। जस फोहोर चाहिँ आफै सफा गरिरहेको छ, सबै फोहोरहरू चाहिँ उठाइसकेको छ केटाहरूले है। अब गौशाला चौकी पनि तपाईँहरूलाई म देखाउँछु कस्तो हालत छ गौशाला चौकीको। गौशाला चौकीको हालत हेरौँ, अनि त्यसपछि चाहिँ फेरि अगाडि अगाडि के के देखिन्छ त्यही हेर्छु है त। पुरै खाली, पुरै खाली छ, खाली भइहाल्छ नि होइन। नेपाल त्यो कर्फ्यू लागेपछि खाली नहुने कुरै छैन। म पनि रहरले चाहिँ हिँडेको छुइनँ, बाध्यताले हिँड्दैछु है। त्यो हेर्नु है गौशाला चौकी हेर्नु है, यतापट्टि हेर्नु पुरै जलेर ध्वस्तै छ हो। गौशाला चौकी ध्वस्तै छ हजुर, ध्वस्तै हो गौशाला। आम्मामा यार चौकी छैन नि यार। गौशाला चौकी ध्वस्त छ। बाटोमा सबै आर्मी छ, हेर्नु होला, आर्मी नै आर्मी छ है। आर्मीले कब्जा गरिसकेको छ देशलाई। चाँडोभन्दा चाँडो चाहिँ उयो गर्नु पऱ्यो कि अब मन्त्रीको हुने छानेर छिटो गरिहाल्नु पऱ्यो यार। फेरि यहाँ यी सबै तारहरूको व्यवस्थापन पनि गर्दो रहेछ नेट इन्टरनेटले, एकदम राम्रो काम हो यो पनि। अब आर्मीले जति ढिलो गर्यो आर्मीलाई झन् आर्मीले लेला भन्ने डर के है। त्यही भएर सक्दो अब मन्त्री आज बनिसक्छ होला है। यो भ्लग आउनेसम्म बन्ला कि के हो थाहा भएन। कसैले सुशीला कार्की भनिरहेछ, कसैले बालेन भनिरहेछ है। बालेनले चाहिँ अहिले नगर्ने भइसकेको रहेछ, बरु सपोर्ट गर्छु भनेर रहेछ, के कारण हो थाहा भएन गाइज, यो सबै राजनीति है। हिँडिरहेछ नि यार, बाइक स्कुटी मजाले हिँडिरहेछ। तैपनि यस्तो बेला चाहिँ बिना काममा घरबाट बाहिर चाहिँ ननिक्लिनु भनेको छ, पेट्रोल पम्पहरू बन्द रहेछ है। म चाहिँ अहिले यो मान्छेहरू भित्र जा भित्र जा भन्दैछ केटाहरूलाई आर्मीले। आर्मी छन् चाहिँ छ है ल साथीहरू, चोक चोकमा आर्मी चाहिँ छ है, नभएको चाहिँ होइन है, आर्मी चाहिँ छ साथीहरू। ल हेर्नुहोस्, आर्मीले पुरै रोकेर चेक जाँच चलिरहेछ। आर्मी दाइ भाइले राम्रो चेकअप गरिरहेछ, यसलाई पक्रियो, अब त्यो अर्कोलाई चेकअप गर्दैन फेरि। कोहीलाई गर्छ कोहीलाई गर्दैन के, जो पर्छ पर्छ के, सबैलाई चेक गर्छ भने चाहिँ छैन रहेछ, कोही कोहीलाई गर्छ पर्छ, कोही कोहीलाई गर्दैन पर्दैन। म चाहिँ अहिले ठ्याक्कै साथीहरू चाबेल चोक आइसकेको छु। चाबेल चोकसम्म चाहिँ सुनसानै छ बाटो भन्नाले अरू बेलाको अवस्थाभन्दा चाहिँ सुनसान भन्न खोजेँ है। फेरि हिँडिरहेछ गुडिरहेछ, सुनसान खोइ भन्ला फेरि है। मेरो यतापट्टि लेफ्ट साइडमा हुने चारुमती बिहार, हे भगवान् रक्षा गर्नुहोस्। अब यहाँ आर्मी छ अगाडि, चेक गर्छ गर्दैन हेरौँ, चेक गऱ्यो भने पनि डर छैन। मैले चाहिँ ऱ्याम ज्याकेट लगाएको छु कि, एयरपोर्टको स्टाफ हो, पास पनि छ, प्लस यो एयरपोर्टको ऱ्याम ज्याकेट भन्ने हुन्छ कि एयरपोर्टभित्र काम गर्दैन ऱ्याम सेम उयो जस्तो देख्छ कि के भन्छ पत्रकार जस्तो देख्छ कि त्यो ऱ्याम लगाइरहेको छु। कतिको देख्नु भएको छ भिडियोमा है, त्यही भएर मलाई खासै चेक जाँच गरेर सोधिएको छैन भनौँ न। यहाँ है सरहरू यता हुनुहुन्छ है, सरहरू यता हुनुहुन्छ सबैजना। ट्रकहरू सबै यहाँ लाइनमा छ है, कहाँ जानु लाग्यो ट्रक पनि सब लाइनमा बसिरहेछ। सब उयो पठाउ होला जाँठहरू, पठाऊ, मैले पनि पठाउ गर्नुपर्ने थियो यार, मजाले कमाउँथ्यो होला यार भनेर भन्न नमिल्ने। तपाईँहरूलाई यो अगाडि केएल टावर हो है। म चाहिँ अहिले ठ्याक्कै चुचेपाटी चोक आइसकेको छु। चुचेपाटी चोक आइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा चाहिँ भाटभाटेनी देखाउँछु है। चुचेपाटीको भाटभाटेनी अस्तिदेखि जलेको, हिजो छोडेर अस्तिदेखि जलेको, अहिलेसम्म आगो लागिरहेछ, पुरा धुवाँ बलिरहेछ है। त्यो भिडियो पनि तपाईँहरूलाई एकचोटि म सरर देखाउँछु मेरो भ्लगमा है, हेरौँ अनि फनक्कै घुमौँ, त्यसपछि घरतिर जानु पर्यो। धेरै घुमेर काम छैन बाटोमा हावामा। पेट्रोल पम्प त एउटै खुल्ला छैन रहेछ यार। मैले अस्ति ठ्याक्कै थाहा थियो कि अघिल्लो दिन त्यो जुन दिन जेन्जी बच्चाहरू मऱ्यो नि त्यसको अघिल्लो दिनै थाहा पाइसक्यो अब यो पक्कै पम्पहरू बन्द हुन्छ भनेर। त्यही भएर मैले चाहिँ ट्याक्कै तेल सेल हालिसकेँ त्यही बेला। ल म चाहिँ भाटभाटेनी आइसकेको छु है। ल भाटभाटेनीको हविगत तपाईँहरूलाई म देखाउन चाहन्छु। ल हेर्नुहोस्, भाटभाटेनी सुपर मार्केट टुसालको, यो टुसालको भाटभाटेनी हेर्नुहोस् त बाबा या भाटभाटेनी ध्वस्त यार, ए ध्वस्त यार। यो चाहिँ चुचेपाटीको भाटभाटेनी हो साथीहरू है, एकदमै खरानी भइसकेको छ है। के गर्नु अब, देशले अब परिवर्तन खोजेको बेलामा चपेटामा परेपछि के गर्ने, पुरै ध्वस्त छ साथीहरू। भाटभाटेनी सुपर मार्केट चुचेपाटी पुरै खरानी, भित्र त केही पनि छैन होला, कहाँ हुनु यार, यस्तोमा पस्नु पनि डरै लाग्दैछ नि यार। आगोको धुवाँ अहिलेसम्म लागिरहेछ है भाटभाटेनीमा यार। अब यो कसले निभाउने के गर्ने, अब सब मान्छेहरू रमिता हेर्नलाई भिडभाड बसिरहेछन्, जलाउने बेला जलायो, अहिले आएर रमिता हेर्छु उठेर। ओइ भाइ के गरेर रमितेको भिड, रमितेको भिड हेर्नु होला, सबलाई बजार भएको छ, हेर्नलाई बजार भएको छ। हेर्नु होला भाटभाटेनी जलेको जलेको छ, धुवाँ अहिलेसम्म गइसकेको छैन, अहिलेसम्म जला जला छ गाइस, आगो लागिरहेछ है पुरै। भाटभाटेनी खरानी भएको अवस्था हो। यस्तै गरेर यो भाटभाटेनी चाहिँ जहाँसम्म लाग्छ यो नेपालभरिको भाटभाटेनी चाहिँ सबै खरानी भएको छ साथीहरू, यस्तै गरी खरानी। यो किन जलाइयो भने अब यसको मेन ओनर चाहिँ मिन गुरुङ, उहाँको नाम चाहिँ धेरैचोटि हाम्रो भूतपूर्व प्रधानमन्त्री ओलीसँग जोडिएका हुन्छन्। अनि प्लस अस्ति यो बालुवाटारको जग्गाको प्रकरणमा नै मिनबहादुर गुरुङ चाहिँ एकदमै नाम जोडेको छ के। त्यही भएर पनि मान्छेले, साधारण जनताहरूले सरसरी बुझ्दाखेरि चाहिँ के हुन्छ भने यो ओलीकै हो भाटभाटेनी, मिन गुरुङको र ओलीको लगानी, प्रचण्डको लगानी भन्ने छ के। अनि त्यो भएर पनि रिस यता पोखेको हुनुपर्छ। अब ल हेर्नुहोस् त, अब दसैँको मुखमा आएर एकदम चलेको सुपर मार्केटको हालत यस्तो भएपछि के हुन्छ ल हेर्नु त। दसौँ हजार एउटै भाटभाटेनीमा हजारौँजना स्टाफहरू छन्। अब त्यो सबै स्टाफहरू के भयो, बेदखल भयो भनौँ न, कामबाट बेदखल। अब यस्तो भएपछि काम पनि कसरी दिनु, काम नदिएपछि अब दसैँ पेस्की आउने बेला ल हेर्नु त गाइज, ठ्याक्कै यस्तो भयो, रुखो भयो नि भ्लग, दसैँ खत्तम भयो। या के एक मनले सोच्यो भने भ्रष्टाचारीहरूलाई ठिक गरे जस्तो पनि लाग्छ, एक मनले सोच्यो भने अब यस्तो यस्तो भयो हुँदाखेरि चाहिँ मन दुख्छ के यार। तपाईँ हामी जेन्जीहरूले अब तपाईँहरूले पनि गर्नु त गर्नुभयो यार, तर यस्तो अब अहिले सोच्दा चाहिँ यति साह्रो चाहिँ जस्तै अब सिंहदरबार भयो, सांसद भवन भयो, त्यो चाहिँ नजलाइएको भए हुन्थ्यो कि भन्ने लागिरहेछ कि। हुन त अब त्यो बेला रिसको झगमा आँखा देख्दैन भन्छ मान्छेले, त्यही गरे होइन। तर लास्टमा आएर त हामीलाई अब चाहिने त त्यही हो नि त, चाहिने सिंहदरबारै हो। हेलिकप्टर उड्दैछ है गाइज, हेलिकप्टर उड्दैछ, हेलिकप्टर उड्यो, एउटा हेलिकप्टर उडिरहेछ, कुन हेलिकप्टर हो उड्यो यार। अब हामीले सत्ता परिवर्तन खोज्या हो कि खासमा यी बुढोपाका यो पहिलाकै उहिलेदेखिकै नेताहरू भएन, नयाँ चेन्ज गरौँ, नयाँ परिवर्तन गरौँ, यिनीहरूलाई निकालेर भन्न खोजे जस्तो लाग्छ मलाई। तर हामीले चाहिँ अब बुढापाका खोडाखुडी सँगसँगै हामीले आफ्नो भौतिक संरचनाहरू पनि भत्कायौँ के, त्यो लास्टमा आफैलाई घाटा हो साथी हो होइन। अब जे हुन्थ्यो भइगयो, अब अगाडि बढ्नुपर्छ सबैजना मिलेर हातेमालो गरेर भन्ने हामीलाई लागिरहेछ। मान्छे सबै रमिता हेरिरहेछन्। अहिले म चाहिँ ठ्याक्कै महाकाल चोक आइसकेँ। यहाँसम्म चाहिँ बाटो सुनसानै छ गाइज, सैलुन पनि सुनसान छ, कपाल काट्ने कोही छैन, सबजना भाटभाटिनी हेर्नु गइरहेछ। म चाहिँ महाकाल ओह्रालो आइसकेँ। अब भोलि पनि के हुन्छ भन्ने कुरा छ कि, भोलि पनि कर्फ्यू नै लाग्छ होला। जबसम्म यो सत्ता अब एउटा प्रधानमन्त्रीले जिम्मा लिएर चाहिँ अब यसो गरौँ उसो गरौँ भन्दैन तबसम्म यो शान्त हुँदैन। अनि अर्को कुरो साथीहरू है, अहिले चाहिँ एकदमै लुटपाटको घटनाहरू धेरै बढेको सुनिएको छ है, सुन्नमा आएको छ, प्लस सुनिएको पनि छ है। होसियार गर्नु होला है, घरहरू छोडेर धेरै टाढा टाढा नजानु होला है। अनि अपरिचित व्यक्तिहरू आयो भने यसो ख्याल गर्नु होला है, किन आयो के गर्यो है, भरे ब्ल्याङ ब्लुङ चोर्छ ओर्छ हिँडिदिन्छ कि। फेरि अहिले यति बेला फेरि पुलिस पनि छैन कि, फेरि पुलिसलाई फोन गरेर बोलायो भने राख्ने ठाउँ नै छैन भन्छ अरे, मैले सुनेको है। आज एउटा साथीले भन्दै थियो यस्तो यस्तो भयो सर भन्दाखेरि पुलिसले ठाउँ छैन राख्ने, अब के गर्ने भन्छ अरे। भन्नुको मतलब चाहिँ यो चोरहरूको चाहिँ झन् मनोबल एकदम उयो हो कि, एकदमै उच्च छ अहिले, चोर छ क्या तिनीहरू, चोर छ। त्यही भएर बी केयरफुल है, चोरसँग बी केयरफुल। त्यति भन्दै म चाहिँ यहाँ तेन्जिङ चोकतिर आइसकेको छु गाइज। बिहान ठुलो पानी परेर यार तनाव भन्ने अफिस जाँदा नि चप्पल ल्याएर गएको छु है गाइस, चप्पल छ है, चप्पल देख्दै हुनुहुन्छ होला, जुत्ता पनि छ, जुत्ता ब्यागमा बोकेको छु, केही पऱ्यो भने जुत्ता लाउँछु भनेर, तर त्यस्तो केही परेन है, चप्पलमै लगाइयो, चप्पलमै हिँडियो। हाम्रो प्रीति राई मेस्सीको होटेल पनि आइपुग्यो, ऊ पनि अहिले जोर्डनमै होला है, जोर्डन क्लबतिर मजाले फुटबल खेलिरहेछ, एक्सचेन्ज मेगा। म चाहिँ अहिले फैका चोकतिर आइपुगेँ साथीहरू, फैका। अब कोठा आइपुग्न लाग्यो। आजको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। अब भ्लगमा देखाउन खोजेको चाहिँ के हो भने मैले आजको स्पेसल मकसद चाहिँ है, बाटो कर्फ्यू लागिरहेछ है, मेन रोडमा चाहिँ कर्फ्यू नै छ। अब यहाँ भित्री बाटो भनेको हिँड्छ है। सार्वजनिक यातायात फेरि चलाएको छैन। सार्वजनिक यातायात चाहिँ के भन्नुभएको छैन उहाँहरूले चाहिँ अनिश्चितकालको लागि बन्द भनेको छ है। अनि जति चलेको प्राइभेटहरू, यो मोटरसाइकलहरू, ट्याक्सीहरू मात्रै चलिरहेछ है साथीहरू। मैले चाहिँ के देखाउनु खोजेँ भने अब कर्फ्यू लागेको छ, बाटो कस्तो छ है, कतिको भिडभाड छ भनेर देखाउनु खोजेको होला, देखाउनु खोजेको हो है। कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला। र आउँदै आउँदै तपाईँहरूलाई मैले अब गौशाला चौकी ध्वस्त भएको देखाएँ होइन, त्यस्तो चौकी त प्रायः सबै ठाउँकै ध्वस्त भएको छ है। अनि अर्को कुरो मेरो नजिक यहाँ भाटभाटिनी भनेको चाहिँ चुचेपाटीको टुसाल भाटभाटिनी हो, त्यही भएर मैले त्यो भाटभाटी पनि तपाईँहरूलाई देखाएँ है। पुरै ध्वस्त भइसकेको छ है, खै के भन्नु र खै होइन, अब जे हुनु छ भइगयो, अब नहुने कुरा भन्नु नै पऱ्यो होइन त। अनि मेरो योभन्दा अगाडि पनि मैले दुई तिनवटा भिडियोहरू यो यसो बनाएको छु है, सानोतिनो भिडियोहरू अपलोड गरिसकेको छु, दुईवटा भिडियो छ।
यो निषेधाज्ञाको त्यो हेर्नु होला है। अनि हेरेर त्यो भिडियोलाई पनि सपोर्ट गरिदिनु होला है। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब ठोकिदिनु होला भन्न चाहन्छु है। यो शेर्पा भ्लग्सको तर्फबाट है, शेर्पा भ्लग्स भन्नु पऱ्यो नि त होइन। तपाईँहरू छ र त म छु नि गाइस। तपाईँहरू अब सब्सक्राइबरहरू छैन भने हामी युट्युबर के काम हो, युट्युबर के काम। यहाँ फेरि लगनको बेला हगन भने जस्तो के गरे यो फेरि कहाँ के को धन्दा छ, कसैले लङ्गुर पूर्जा खेलाइरहेको छ नि यहाँ। यो चाहिँ आनी गुम्बा, कपन आनी गुम्बा। अब चाहिँ म ठ्याक्कै मेरो एरियाको नजिक नजिक आइसकेँ है। यहाँबाट दुईवटा बाटो हुन्छ, यता गयो भने अधिकारी मोड हो, अब म चाहिँ यता जान्छु यो कृष्ण मन्दिर साइडतिर है। त्यही भएर आउन लागिसक्यो बाटो। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गरिदिनु होला है प्लिज है। भिडियो कस्तो लाग्छ है एकचोटि कमेन्ट पनि गरिदिनु होला। अझै केही सुधार्नु छ भने पनि भन्नु होला, यसरी यसरी भिडियो बना भनेर म कोसिस गर्नेछु है। मैले भन्न त पहिल्यै भनिसकेको छु, मेरो भ्लग भनेको चाहिँ अफिस आउँदा जाँदा यसो हुन्छ है, अनि कहिलेकाहीँ बिदाको बेला यसो घुम्नु गयो भने पनि बनाइन्छ है। अब कपन गुम्बाबाट देख्दै हुनुहुन्छ, आइसकेँ म। म चाहिँ यहाँबाट टक्कै फुलबारी कुवाटोलतिर उँधो जाँदैछु गाइज।